हेलो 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 गाइज, अब फेरि अर्को नयाँ भिडियो आयो है। हाम्रो यो लिड गड एकाडेमीदेखि हामी चाहिँ आज उसमा के अरे घर दैलो कार्यक्रम, के भन्छ यसलाई, घर दैलो कार्यक्रम भन्छ के भन्छ, त्यसमा जान लाग्छौँ है। हाम्रो यहाँ स्टाफ सबै सरहरू चाहिँ रेडी भइसक्नु भएको छ। आज चाहिँ बाइकमा जाने भन्ने कुरा भयो, पानी पऱ्यो त्यही भएर ऊ उता हाम्रो देखिन ऊ हाम्रो चाहिँ यहाँ रेडी भइसक्नु भयो राइडर। उता हाम्रो तेज बम सर, उहाँको पनि युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला। इन्जिनियर भ्लग है। हाम्रो स्कुलको काम सञ्चालन भइरहेछ। त्यसो अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। आज के के हुन्छ, कहाँ कहाँ पुगिन्छ सबै कुरा देखाउँछु है त। हामी चाहिँ लागिसकेको छौँ है यो के अरे घर दैलो अभियान नि। घर दैलो अभियानमा हाम्रो यो लिटिल गड एकाडेमीको यी हेर्न सक्नुहुन्छ क्यालेन्डर है। अनि त्यसपछि हाम्रो अरू टोलीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले हिँडेरै गइरहेछौँ गाउँमा। यो गाउँको नाम चाहिँ डाँडा तिलुवारी है। ल साथीहरू, हामी चाहिँ अन the way छौँ होइन।
ल ल ल ल जक्सन
हामी अहिले यो पहाडीपुर भन्ने ठाउँमा आइपुग्यौँ। अनि हाम्रो केशव सर अगाडि अगाडि बढिरहनु भएको छ
गमको सोलो
गम लिएर।
बहादुर।
उता सरहरू आइरहनु भएको छ। आज चाहिँ पानी परेर अहिले मौसम राम्रै छ, जो गर्मी छैन होइन।
दुई चारवटा पाउनु न।
अनि हामी चाहिँ अहिले पहाडीपुर भन्ने गाउँमा छौँ, हाम्रै काममा लागिरहेको छु है त। यो क्यालेन्डरहरू चाहिँ हामीले बाँडिरहेको हो, सजिलो होस् भनेर।
दसैँ कहिले छन् भन्ने हेर्नको लागि विशेष त
विद्यार्थी धेरै आउन् भनेर।
खासमा हामीले क्यालेन्डर किन बाँडिरहेको छ सर, दुई चार शब्द।
खासमा हामीले क्यालेन्डर चाहिँ दसैँ कहिले छन् भन्ने हेर्नलाई हो।
हजुर, चाहिँ भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो भनेर त्यहाँ टाँसिरहनु भएको छ।
यसलाई के भन्छ थाहा छैन यसलाई?
यसलाई के भन्छन् अरे सर, भनिदिनुहोस् त के भन्छन्?
त्यो गरौँ त, तपाईँहरू यसलाई यहीँ गराउनुहोस्।
हामी चाहिँ अहिले पारीपुरमा यतै छौँ, यहीँ छौँ, अहिले पनि हामी गाउँमै छौँ है।
त्यो एउटा गर्छ वर्षा हो, एउटै गर्नु। टाढो चाहिँ हामी यहाँ आइपुगेका छौँ। हामी वाटा कार्यालयबाट अब यहाँबाट रिटर्न ब्याक हुन चाहिँ सक्दैनौँ। हामी आजै बाटो
यो भनिदिनुहोस् त सर, यहाँ यो कुन वडा कार्यालय कति हो, कुन गाउँपालिकाको
यो 6 नम्बर वडा नम्बर 6 को वडा कार्यालय।
हो?
हवस्, थप जानकारीको
ठिक छ। यो चाहिँ शान्तिनगर गाउँपालिका वडा नम्बर 6।
लागि हाम्रो बिशप सरलाई सोध्न सक्नुहुन्छ।
बिशप सर चाहिँ अहिले भित्र हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
एउटा भिडियो
तपाईँ कस्तो सेकेन्ड बिहाको बिहा दर्ता गराएर आउनुभयो क्या हो? दोस्रो बिहाको बिहा दर्ता
बिशप सर
ऐलानीलाई दर्ता बनाएर आउनु होइन।
कहाँबाट आउनुभयो तपाईँ?
म होइन, म शान्तिनगर गाउँपालिका नै
हजुर।
वडा कार्यालय वडा नम्बर 6बाट दोस्रो विवाहको विवाह दर्ता गराएर आउनु भएको छ सर।
वडा कार्यालय वडा नम्बर 6बाट।
ए ल, बधाई छ सर तपाईँलाई।
खै त
मलाई उनको धेरै माया लाग्छ सर।
अनि टाइम दिएको छैन, 1 बजी आइपुग्यो।
हामी चाहिँ अहिले बिच गाउँमै छौँ। हाम्रो अर्को टोली उतातिर जानुभएको थियो, ठ्याक्कै भेट भयो फेरि बिचमा। हामी चाहिँ यहाँनिर आएर भेट भएको छ।
के गर्ने कसो गर्ने हो?
के गर्ने हो अब, कता जाने भन्ने प्लान हुने होला है त। हामी चाहिँ अहिले उताको गाउँ सकेर यता चिलरिया भन्ने ठाउँमा आइसक्यो। अनि यहाँ टोली को पर जाने भन्ने कुरा भइरहेछ। हाम्रो यता उहाँसँग तेजुङ सरसँग भेट भयो, बल्ल बल्ल भेट भयो, भेट्न मन लागिरहेको थियो होला है।
पकानी
यहाँ अटेर मिल्छ होइन, सरहरू उता हुनुहुन्छ। हामी चाहिँ ठ्याक्कै यहाँ चोकनिर आयो। यो गाउँको नाम चाहिँ चिलरिया, यो गाउँ चाहिँ हामी पुग्यौँ है त। ल, हाम्रो एकजना सर चाहिँ घर जान लाग्नु भयो के अरे होइन, यो काम परेछ। ल जान लाग्नु भयो त नि, यहाँ राम्रोसँग जान्ला है। ल, उहाँको चाहिँ बिदा यही हो, कहिले आउनुहुन्छ?
लाज लाग्छ त्यस्तो त, निकाल्नु त,
ल हामी चाहिँ यो चिलरियाको गाउँ पनि सकेर तलतिर आउनु लागिसक्यौँ होइन।
छाती निकाल्नुहुन्छ क्या, म अग्लो छु क्या।
अब हाम्रो कहाँ हुन्छ गन्तव्य थाहा छैन, अब जाउँ कहाँतिर पुगिन्छ है त।
हाम्रो डेस्टिनेसन अब एकैचोटि उहाँ हुन्छ।
कहाँ हुन्छ सर भन्नुहोस् त?
हामी 8:30 बजीको बस्यौँ।
अब भन्दाखेरि हाम्रो कहाँ हुन्छ खना फक्से।
ल हामी फाइनल चाहिँ स्कुलमा आइपुग्यौँ। सरहरू उता भित्र जानुभयो, यहाँ बाइक साइक।